हेलो, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। आज पनि म फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरू माझमा। अनि आज चाहिँ साउने 1 गते, साउने संक्रान्ति। सम्पूर्ण नेपालीहरूमा साउने संक्रान्तिको धेरै धेरै शुभकामना। अनि खासै आज साउने संक्रान्तिमा त के हुन्छ खास साउने संक्रान्तिमा त्यस्तो के पैसा?
लुतो फाल्ने।
ए, आज चाहिँ लुतो फाल्ने दिन। लुतो फाल्ने अनि तिउरे लाउने।
तिउरी लाउने हो के अरे, आजभोलिकोले मेहेन्दी लाउँछ।
तिउरी लाउने खासमा के तपाईँ नि बोल्ने, गुड मर्निङ भन्ने? ल भनिदिनुहोस् ल सबैजनालाई गुड मर्निङ भनिदिनुहोस्। किन यता फेरि उ गरे। अनि हामी चाहिँ यहाँ खाजा खान लागेको। हाम्रो खाजा चाहिँ आज कोदोको रोटी। फेरि साउने संक्रान्तिमा मासु खानै पर्यो फेरि रोटीसँग। अनि त्यही हो, साउने संक्रान्तिमा पहिला पहिला चाहिँ हाम्रो पालामा भनौँ कि अब पहिल्यैदेखि हाम्रो पालासम्म होला होइन, अहिले अहिले त छैन, अहिले अहिले त मेहेन्दीको चलन आइसक्यो। हाम्रो पालासम्म चाहिँ तिउरे पुरा गाउँभरि तिउरे बटुलेर एक ठाउँमा जम्मा गरेर गाउँको सबै केटीहरू एक ठाउँमा भेला भएर रातभरि त्यो तिउरे पिनेर अनि के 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 हालेर डेप्चीमा राखेर अनि सबै साथीहरू मिलेर अनि रातभरि हात चाहिँ डेप्चीमा गाड्थे होइन, डेप्चीमै गाडेर बस्थ्यो। अनि भोलि बिहान कसको धेरै लाग्यो भनेर अनि यस्तो हेर्थ्यो क्या, गाडा गाडा हुन्थ्यो भोलि बिहानसम्म त हात पनि। आजभोलि त मेहेन्दी, कति आनन्द मेहेन्दी। हाम्रो पनि, हाम्रो यहाँ नि छ तिउरे, म देखाइदिन्छु अहिले तिउरे।
तिउरे होइन क्या, तिउरी हो।
तिउरी हाम्रोतिर तिरे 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 भन्छ गाउँतिर चाहिँ। तिउरे फुल हाम्रोमा नि फुलेछ अहिले, कति धेरै छ। अनि फेरि आजको दिनमा चाहिँ तिउरे छोएन भने चाहिँ मसनले लान्छ रे भन्ने पनि गर्थे गाउँतिर है। के छ सबैलाई साउने संक्रान्तिको?
हाम्रो गाउँतिर त त्यस्तो तिउरे सिउरे केही लाउँदैन।
हो र हाम्रो गाउँमा।
लुतो फाल्ने हो, त्यही हो रमाइलो हुने, मासु खाने, भैँसीको मासु काट्ने।
अनि होइन, हाम्रो गाउँतिर फेरि
What happened? Do you like? Why? It's a very tasty. It's yummy.
खानुहोस् न, खानुहोस्।
ए न न, बाबा आयो भन्छ त, अनि बाबालाई आयो भन्छ त, थाहा छ त छैन? यहाँ अनि यहाँ सबै ज्यानमा आयो भन्छ नि।
आलुदम।
अँ, त्यहाँ।
गुड मर्निङ भनिदिनुहोस् न,
गुड मर्निङ भनिदेऊ न सबै। Hello, good morning everyone भनिदेऊ।
भनिदिनुहोस् न। हुन्छ, मुड चल्नुपर्छ क्या उसलाई त भन्दा नि। हाम्रोतिर चाहिँ अनि आजको दिनमा चाहिँ त्यो माथि डाँडामा क्या, चौतारबारी डाँडामा मेला लाग्थ्यो, जात्रा भन्थ्यो क्या गाउँमा। अनि जात्रामा चाहिँ त्यो चुड्कै चुड्का हुन्थ्यो क्या। अनि चुड्काबाट कुन कुन गाउँले आउँछ त पुरा। अनि आज रातभरि जात्रा बस्यो। अनि जात्राबाट चाहिँ भोलि त चुड्का नचाउन केटाहरू आउँथ्यो क्या फेरि गाउँमा, नाच्थ्यो बेसरी चुड्का। आजभोलि त छैन जात्रा पनि, सबै मेलाहरू पनि।
No mobile.
खाने बेलामा नो मोबाइल भन्ने यहाँ फेरि भिडियो बनाएको सानो मोबाइल हेरेको होइन। खाने बेलामा नो मोबाइलले मलाई गाली गरे गरे गरेछ फेरि यता।
आमासँग माग जाऊ त्यो तिमीले आमासँग, आमाको मुख तिमीले भ्यायो क्या, दुधै खायो भने दुध भ्यायो भने बल्ल आमाको दिन्छ। आमाको माग है, आमाको माग है।
त्यही हो साथीहरू, आजभोलि चाहिँ हरायो जात्रा मेला भन्ने कुराहरू चाहिँ।
के भन्छ नाच्नु?
आजभोलि त जमाना मोडर्न आइसक्यो। हाम्रो पालामा मोबाइल हुन्थेन, केही हुन्थेन। आजभोलि पो सबैको हात हातमा मोबाइल छ, गेम गेममा बिजी हुन्छ होइन र। बिरामी मान्छेलाई फेरि कोठे राख्नुहुन्न, पड्किन्छ फेरि कहिले पो। बिरामी बस्छ, बिरामी भयो भने फेरि मलाई फेरि भात पकाउनु पर्छ, खाना बनाउनु पर्छ, पिर लाग्छ क्या। बिरामी हुँदा नि पहिला पहिला त मिल्क कफी खानुहुन्थ्यो, दुधको कफी खानुहुन्थ्यो र बाख्राको दुधमा कफी बनाइदिन्थ्यो। आजभोलि त फेरि ब्ल्याक कफी आउनुहुन्छ नि त, अनि मिल्दै मिलेन क्या। डेङ्गु ला जस्तो छ ज्यान सबै कक्रा कुक्रो भएछ अरे। यही हो साथीहरू तिउरे। तिउरे आजको दिनमा यो छोएन भने कुटिनी बुढीले लान्छ अरे। मैले त छोएँ, यस्तो यस्तो गऱ्यो नि त यो त रातो हुन्छ नि त। यस्तो सानो बच्चामा त अब त यस्तो टिप्यो हातमा उस यस्तो यस्तो गर्दै हिँड्थ्यो कि। यहाँ त फुलेछ तिउरे, कत्रो ठुलो बोट पो हुन्छ यो त। अनि यस्तो कतिको लाग्छ भनेर हामीले चाहिँ यस्तो डाँठमा हेर्थ्यो कि फुल तिउरे भन्थ्यो, यस्तो रातो रातो भयो डाँठ भएकोलाई। अर्कोलाई चाहिँ तिउरे भन्थ्यो, फुल तिउरे फुल तिउरे भन्थ्यो कि। फुल तिउरे चाहिँ हातमा बेसरी लाग्छ भन्थे। फुलेछ। त्यही हो साथीहरू, साउने सङ्क्रान्तिमा चाहिँ आज लुतो फाल्ने दिनमा चाहिँ टोलमा सबै जम्मा भएर टोलको मान्छेहरू टोल टोलमा लुतो फाल्ने भनेर, अनि घरको केटा मान्छे जतिजना छ नि घरमा त्यतिवटा आगुल्टो नै फाल्थ्यो कि गाउँतिर। हाम्रो यहाँ नि फाल्न त फाल्छ, अहिले भरे फाल्छ, म भरे फालेको नि देखाउँछु तपाईँहरूलाई। हाम्रो यहाँ त फेरि रमाइलो हुँदैन, कोही पनि छैन, अब घर एक्लै एक दुईजना म र बुढो मात्रै हो फाल्न जाने। गाउँमा चाहिँ रमाइलो चाहिँ एकदमै रमाइलो हुन्छ कि जसले भट्ट्याउन जाने छ नि, ए मेन भट्ट्याउने मान्छे पनि हुन्थ्यो कि, धेरै रमाइलो हुन्थ्यो। मेरो चाहिँ फेरि भिडियो टाइममा पोस्ट गर्छु भन्दा नि कस्तो मिलेन कि टेन्सन भएछ फेरि। अनि किनभने नेटको भरै हुन्न कि, पानी पर्ने बित्तिकै लाइन गइजान्छ, अनि कस्तो भरै हुँदैन नि। बेलुका पानी पऱ्यो भने बेलुकै गइजान्छ लाइन, अनि बिहान पानी पऱ्यो भने बिहानै गइजान्छ, दिउँसो पऱ्यो भने दिउँसै गइजान्छ। त्यही भएर मैले चाहिँ लाइन जतिखेर छ नि त्यति बेला नै अपलोड गर्ने गरेको छु कि भिडियो, अनि टाइमिङै मिलेन भने गाह्रो हुने कि टाइमिङ मिलाउनलाई बर्खामा त। अनि हिउँदमा त अब पानी पर्दैन, बत्ती पनि खासै जाँदैन। त्यही भएर मलाई कस्तो झ्याउ भइरहेछ भने साथीहरू।
यो हो भैँसीको दुध। खानेले यहाँ दुध पकाउँदै मकै पोल्दै गर्नु भएको छ। पसिना पनि खलखल भइसकेछ। यता फेरि पानी परिरहेछ। म फेरि जाडो भएर टोपी र पछ्यौरा ओढ्या छ। यता फेरि चक्रे दाई हुनुहुन्छ, फुपूहरू बारीमै हुनुहुन्छ। नै होला नि। हा? ल। ल ल ल, अब म पोल्छु मकै। दुध त पाकिसकेछ। यहाँ फानीले पोलिसक्नु भयो रहेछ। यति चाहिँ कस्तो मिठो होला है यो त। अरे वा आलास्यो भन्या छ। कत्रो ठुलो पानी परेछ क्या, पानी नि 7 बज्न लाहा। अब यहाँ आमै कत्रो परेको हो त नि, पानी पनि पर्न नि के साह्रो परेको। बाढी आयो, बाढी आयो, पानी परेपछि बाढीको चिन्ता।
पहिरो जाने जस्तो बाढी पानी परेको छ। भित्र नि उसिनेछ हाम्रो मकै। बेलुका बेलुका चाहिँ हामीले मकै नै खान्छौँ के धेरै जसो। अनि भित्र नि उसिनेछ। अनि यो चाहिँ त्यो प्रेसर कुकरमा नआटेर अनि यो साह्रै कलिलो कलिलो रहेछ क्या, कलिलो कलिलो। अनि त्यहाँ पानीले थुनिनु भएछ कुकुरहरू फेरि टनेलमा। ढकमल खुकुबा। पाक्यो पाक्यो।
शुभ बिहानी सबैजनालाई। म त हिजो त्यहाँ लुतो फालेको भिडियो देखाउँछु भनेको पानी परेर के को लुतो फाल्ने। आज यहाँ बिहान मैले के के गर्छु त म सबै देखाउँछु तपाईँहरूलाई। मैले चाहिँ बिहान उठेर आगो सल्काएँ, पानी तताएँ, कुँडो पकाउँदैछु। अनि यहाँ भैँसी घाँस खाँदैछ, यिनीहरूले कुँडो खाएर। ल आज भैँसी पनि देखाइदिन्छु। चा मिठो चा, गुड मर्निङ गुड मर्निङ वहीँ गरिदियो। यहाँ हामी सब खाँदैछ अहिले बिहान घाँस। मिठो छ, मिठो हो। मेरो चाहिँ यहाँ भैँसी धन्दा गर्ने अनि बाख्राको चाहिँ उस दुईजनाले गर्नुहुन्छ। यहाँ पानी यहाँ छ कि फेरि टक्क लाएर यहाँ, हजुर टक्क लाएर यहाँ मेरो यहाँ पानी तातिँदैछ, भैँसीलाई दिइसक्यो अब बाख्राको लागि। बिहान उठ्यो, टक्क लाएर आगो सल्कायो, गोबर फाल्यो। यस्तो पो छ त हो हाम्रो त, रमाइलो छ। हिजो लुतो फाल्न पाएन, अब के गर्छ हो, लुतो आउँछ क्या हो भन्नु पऱ्यो भने चाहिँ। अनि अब म फेरि कुखुरालाई दाना दिन जान्छु। कुखुरालाई दाना दिन जाने मान्छे बिरामी भयो, 2-3 दिन भयो। आज म जान्छु, म तपाईँहरूलाई कुखुरा पनि देखाउँछु अहिले त्यहाँ गएर दाना लिएर जान्छु। बर्खा मासमा फेरि के अरे आगो बलाउनु कस्तो गाह्रो हुन्छ कि, दाउरा चिसो पानी परेको परेको हुन्छ, चिसो हुन्छ नि त। आइए अब म कुखुराको दाना बनाउँछु। कुखुराको दानामा चाहिँ चोकर चोकर अहिले चाहिँ धेरै छैन, कुखुरा काटेको काटे सकिन लागिसक्यो। चोकर अनि त्यसपछि कट रक्सी पारेको यो कट, अनि त्यसपछि एजोला, एजोला हो यो। टक्क लाएर एजोला हाल्ने। आहा धुवाँ।
ल रेडी भयो मेरो दाना, कुखुराको दाना चाहिँ। अब म चाहिँ दाना दिन जाँदैछु। यहाँ बाख्राको चाहिँ फेरि मेरो पर्दैन, मैले चाहिँ यहाँ पर्दा उठाइसकेँ। हो त नि, साह्रै भइगयो। दाना यहाँ दाइले हाल्दै हुनुहुन्छ अहिले। यिनीहरू फेरि good morning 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 गर्दैछ यिनीहरू। म यहाँ जाँदैछु। बाख्राको चाहिँ दुईजनाले गर्नुहुन्छ। अहिले म चाहिँ यति हो मेरो कुखुराको दाना नि म दिन्थेन कि, त्यहाँ कुखुराको दाना दिने मान्छे बिरामी भइगयो। इस्कुसको बोट यही हो हाम्रो कुखुरा, यति नै हो अहिले त हुर्किँदैछ। आइज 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 आइज। यस्तै छ साथीहरू हाम्रो काम त। अब तातो पानी नै लिनु पर्यो है, बिहान बिहान चिसो लाग्छ, पानी पर्या पर्या गरेछ, तातो पानी नआई हुँदैन। त्यत्तिकै त चिसो रुगाले ठप्पै भएर 2-4 दिन भइसक्यो रुगाले, अझै बुढो उठेकै छैन, ठप्पै भएछ। कस्तो खालको रुगा रहेछ यसपालि त, त्यो साह्रै बनाउने के रुगाले पनि, त्यो ठप्पै त्यो नाक त कस्तो हुन्छ खसखस गरेर यहाँ माथि चिलाउने, अनि यहाँ के अरे आँखाको डिलहरू दुख्ने त्यस्तो छ क्या अहिले फेरि रुगाहरू। हामीलाई त छोइसक्यो, अब त छुन्न होला नि, अब अहिले सन्चो भएपछि त। यस्तै छ हाम्रो त बिहान मर्निङ वक। अनि अब बल्ल त्यहाँ बाख्राले दाना खाइसकेर अनि कुँडो पानी गरेर अनि बाख्रा धुने, अनि बाख्रा धोएर अनि चिज बनाउने, अनि चिज बनाएर अनि च्याट्ट खाजा खान जाने, अनि खाजा खाएर खानासाना खाजा खेतालालाई खाजा बनाउने, अनि फेरि चिज घरमा आउने, अनि टक्क लाएर फेरि भैँसीलाई पानी दाना पानी गर्ने दिउँसो, अनि भात खाने हो साथीहरू। हामी त यस्तो पो छ त हौ। एक्सर्साइज दरो रुगाले चाहिँ छोइहाल्यो फेरि। आजलाई चाहिँ यति नै होला। आया फेरि अर्को भिडियो लिएर आउने कोसिस गर्दछु भन्दै आजलाई बाई बाई।